यो चाहिँ हिजो अस्ति लडेको हाम्रो घरभन्दा मुनि यो डाँडाबाट यसरी छ रोड, यसरी छ। कुलोबाट पानी आइरहेको छ। म मुहानतिर जाँदैछु। यो चाहिँ 22 सालमा खनेको अरे, खनेको भनिन्छ। प्राप्त जानकारी सन्दर्भ स्रोत अनुसार 22 सालमा चाहिँ रोयलीका खड्काहरूले चाहिँ खन्नुभएको अरे। जे नि यो बाङ्गे खोलाबाट आउने यो माथिल्लो कुलो भन्छ है यसलाई। यो कुलो यो हाम्रो यसरी खनेको कुलो, यो अहिले चाहिँ ढलाइ गरेको छ। माथिबाट नै रोड भएको हुनाले पाखाबाट बगेको थियो। त्यहाँ हिजो अस्ति हामीले नै आएर यहाँ बाँसहरू छापेको। यो पहिरो थिचेको छ है यो भएर यहाँ यसरी मुनिबाट रोड छ, तल्लो कुलोको उसबाट यस्तो छ है कुलो यतापट्टि भित्रै। यसमा अलिकति माथितिरबाट पनि गरिएको छैन हुन्थ्यो। यो चाहिँ लोसेको इलाका हो, यो ओल्लो लोसे है। फेरि यहाँ लोसे पनि दुईवटा लोसे। यो चाहिँ चोलेन्द्रबहादुर बडाका गाई बोहर जस्तो छ, बाख्रा खसी यस्तो छ नि यो कुलो। म यसरी जाँदैछु, अब आधी घन्टा लाग्छ नै, झन्डै झन्डै 2.5 किलोमिटर छ यो बाटो रोड। यो यस्तो यो चाहिँ यस्तो छ, यो छाँगो भन्छ पहिला, यसलाई छाँगो भन्छ है। यो तल्लो कुलो र माथिल्लो कुलो, तल्लो कुलो लाने यो भयो, माथिल्लो कुलो लाने यसलाई भनिन्छ। यो रोड खनेपछि माथितिर घुम्ती छ है, त्यसरी रोड लगिएको छ। वो पनि कुनै पनि विकास कार्य गर्दाखेरि कम्तीमा मेरो तर्फबाट र मैले जानेसम्म चाहिँ यो कुलो जसले खन्नुभयो, जसले गर्नुभयो, कतिले गर्नुभयो, हामीभन्दा अगाडिको हामीले नै गर्यो। यसको लागि अग्रसर हुने सबैलाई चाहिँ मेरो तर्फबाट व्यक्तिगत र मेरो सामाजिक तर्फबाट पनि धन्यवाद। र मैले गर्न सक्ने त्यही हो। यसरी यो चाहिँ यसरी बनाइएको छ, ऊबाट रोड आउँछ। यो चाहिँ पल्लो लोसे भन्छ यो ठाडो। हाम्रो सुलेदार बडाबा चोलेन्द्र बहादुर बडाबाको चाहिँ रोपाइँ भएको छैन, बाँकी नै छ। यो देखिएको चाहिँ यो ठुलो चौतारो भयो। यो हाम्रो ज्ञानबहादुर बडाबाको भइसकेको छ। यतापट्टि हाम्रो माझघरकाहरू भूपालहरू महाराजहरूको नेपालीहरूको भइसकेको छ तल। यता यो कुँडुले भन्छ, कुँडुलो, कुँडुले किन भनेको, कुँडुलो भनेको चाहिँ कुँडुले अथवा कुँडुले किन भन्छ भने यो चाहिँ हाम्रो हजुरबाको बुवाहरूको बिहा हुँदाखेरि नि यहाँ माथितिर कुवा थियो, त्यहाँनिर पानीको स्रोत नभएको हुनाले त्यहाँ ल्याएर खुवाइन्थ्यो। अहिले चाहिँ घरमै हुँदाखेरि अब बारीमा खुवाइन्छ, हामीले देखेछौँ, यहाँ देखिँदैन। यो कुलो पनि यता चाहिँ राम्रै बनाइएको छ। यो कुँडुले चाहिँ किन भनिएको भन्दाखेरि कुँडुलो अथवा कुँडुले चाहिँ केलाई भनिन्छ भन्दाखेरि नाङ्लाको तलको बिटलाई भनिन्छ। नाङ्लाको तलको बिटलाई कुँडुलो अथवा कुँडुले भनिँदाखेरि त्यस्तै यो चाहिँ छहरालाई भनिएको भनेर भनिन्छ, भन्नुभएको थियो हाम्रो हजुरआमाले भन्नुभएको थियो। हजुरआमा बितेर गइसक्नुभयो अस्ति फागुनमा। र यो कुलोको अवस्था यस्तो छ, बनाइएको छ, राम्रो छ। यहाँ तलतिर रोड छ, रोडले अलिअलि दखल दिइहाल्छ। विकास उन्नति विनाश उन्नति भन्छ, सुरुमा विनाश उन्नति त्यसपछि विकास उन्नति हुन्छ। र यसरी कुँडुलेको खेती हो। तल चाहिँ यो हाम्रो कुलबहादुर बडाबाको निरकुमारी बडियामाको हो यो एरिया। यो सल्लाहको भिर भन्छ यसलाई, रातो पहिरो यस्तो देखिन्छ। यसरी म चाहिँ अब विकासको लागि पानी त्यति लिन नजाने हुनाले म चाहिँ लिन हिँडेको, पानी थुनेर ठुलै ल्याउनु पर्ने भन्ने छ भोलि रोपाइँको लागि। अब यो बाँझै छ है, यो चाहिँ बन्दकी दलबहादुर स्वर्गीय दलबहादुर कटौला दिएको अरे, अर्जुन दाईलाई दिएको थियो, तर उहाँले गर्नुहुन्थ्यो। अहिलेबाट अब यो यहाँ खेतीपाती अहिले परम्परागत खेती प्रणाली हो, यो सबै हलोले जोत्नुपर्छ, मेसिन छैन र मेसिन किन्न पनि सक्ने अवस्था पनि बन्दैन, किनेर पनि हुँदैन, हलो नै सस्तो पर्छ। र पनि यो बेसार भन्छ क्या, बेसार भनेको अरूको लाउनु, अरूको किनेर गर्नुलाई भन्छ। त्यो गर्ने हुँदाखेरि चाहिँ यहाँ फाइदा छैन, केही पनि उत्पत्ति नै हुँदैन।
यहाँनिर अलिअलि पहिरो गएको रहेछ यो र हिसल्लाको भिरमा यहाँबाट पहिला पनि ढुङ्गाहरू झर्थ्यो। यो ठ्याक्कै म रातो पहिरो अर्थात् उत्तिसे खोला, उत्तिसे उत्तिस भएर उत्तिसे खोला भन्छु म हामी चाहिँ। यो रातो पहिरोमा छु म ठ्याक्कै। यस्तो छ रातो पहिरोको अवस्था है, यसरी पहिरोहरू गएको छ। अब हामी पहिला यो बाटो हिँड्थ्यौँ, अहिले ठाउँ ठाउँमा कुलो चाहिँ राम्रै बनाएको छ। कुलोको अवस्था कस्तो छ भन्ने कुरा पनि एउटा दृष्टिगत हिसाबले गरेर मैले चाहिँ लिएर हिँडिरहेको छु। म हिँडेको एक्लै, अब साथी त अब अलिकति डराइहाल्नुपर्ने अवस्था छैन। 5-6-7 बजेसम्म चाहिँ रात झ्याउकिरी नबासुन्जेलसम्म कुलोको पानीको अवस्था सबै ठाउँ चाहिँ पक्की छैन, अप्ठ्यारो अप्ठ्यारो ठाउँ अलिकति गाह्रो रिस्की जोनमा चाहिँ बनाइएको छ। अब यो दुर्गम यो ओखलढुङ्गा जिल्लाको पनि खोटाङसँग जोडिएको पूर्वी गाविस वडा भएको हुनाले यहाँनिर त्यत्रो धेरै बजेटको पर्याप्तता हुँदैन, पहुँच हुँदैन। अब सुखका साथ दुःखका साथ अलिकति दिल खोलेर भन्नुपर्दाखेरि यहाँनिर पहुँच निर्माणहरू त्यत्रो धेरै छैन। अब हाम्रोतिरबाट नजिकको भूत टाढाको देउता जे जे भने पनि यही वडाको चाहिँ दाईहरू हुनुहुन्छ, वडा अध्यक्ष उषक दाई अनि निशान्त शर्मा दाई भन्ने हुनुहुन्छ। उहाँहरूले पहल गरेर आउने हो यहाँ बजेट, नभए यहाँ त्यति पर्याप्त बजेट आउँदैन। कुलोको अवस्था आउँदैन, आएको होइन, पहिला आउँथ्यो, आइरहेको पनि हो, तर पर्याप्तता भन्ने हुन्छ नि छैन। नभए तापनि ठिक छ यसलाई। यो खतिवडा खेत हो, यो तल माओवादीको खेत पनि भन्छ। यो चाहिँ कोटका कालीदेवीको गुठी भन्छ, गुठी रे। पहिला माओवादीले त्यहाँको उब्जनीहरू बाँडेर खेतीहरू लाएर स्कुलको फन्डमा राखेको हुनाले त्यसलाई माओवादी खेत पनि भनिन्छ है। पहिला द्वन्द्वको पालामा, पछि त अब त्यत्तिकै भयो। अब म चाहिँ यसरी हिँड्दैछु, जे जे देखिन्छ मैले जान्छु। यो खस्रो टोरू हो, यो घारी छ, यसलाई छरछरे खोला भनिन्छ है। यो चाहिँ डुँड, यो यस्तो छ अवस्था। यो छरछरे खोला पानी यत्रो छ है, छर्र छाँगा छ। यो अब म यसरी यो डुँडबाटै हिँड्छु। यहाँ चाहिँ पहिला बाख्रा पनि झरेको, हाम्रो गोरुहरू चाहिँ हिँड्थ्यो, अनि खम्बसिङबाटहरूका हिँड्थे यहाँबाट, अरू त गोरुहरू त्यति हिँड्दैनन् थिए यहाँबाट। हामी चाहिँ डेली हाम्रो यो पाखा पर्छ, यो हामी ल्याउँथ्यौँ, चराउँथ्यौँ, अनि त्यही भएर हो। छरछरे खोला काटिसकेँ मैले। अब यो हाम्रै पाखा पर्छ, यो मुनि तलतिर रोड छ, यो भिर छ होइन। मैले आज चाहिँ कुलोसँगै सबै कुरा देखाउँदै देखाउँदै हिँडिरहेको छु। अब यो यस्तो छ, यो चुली भिर हो, तारे भिर पनि भन्छ यसलाई। यहाँबाट देखिने दृश्य यस्तो छ है, बाङ्गे खोलाको अवस्था यस्तो, रोड यस्तो छ है। मैले समअप गरेर भन्छु समरीमा, सबै पर्याप्तता त नहोला। यसरी यो मलसाप्रे खोला भन्छ, त्यो परतिर गएको छरछरे खोला छर्र। हाम्रो घरमा चाहिँ हजुरआमा मम्मीहरू बुवाहरूले छरछरे भन्नुहुन्थ्यो, यो पाखालाई पनि छरछरे नै भन्छ, पारी पाखा पनि भन्छ होइन। भरे पछि जस्तो नाम हुन्छन् प्रायः ठाउँका, यो हाम्रै हो। यसरी यो पाखाहरू यो पहिला खडानी नै गरिएको थियो, बनमाराले दुःख दिन्छ यहाँ, बनेखा बनमाराले। यहाँनिर हाम्रो खेती लाउँथ्यौँ। अब गोरु पनि नभएको हुनाले, अब बुवा मम्मी पनि दुःखमा अब वार्षिक बार्नु भएको हुनाले र अब घरमा गोरु छैन, मेरो नि पर्याप्त मात्रामा भने जति बिदा पनि छैन होइन। अब त्यो भएर यहाँनिर चाहिँ यसपालबाट बाँझियो यो। अब खेती बाँझिनु, खेत यो फेरि सुर्का गरा अथवा फगटा भनेको साना गरा के, गोरु लाग्नु त लाग्ने, तर होरा फर्काउनु भने पल्ला छेउ पुर्याएर जोतेर पल्ला छेउ पुर्याएर फर्काउनुलाई होरा फर्काउनु भन्छ। त्यो चाहिँ फर्काउन बाँझो चिर्न एकदमै काम धेरै गर्नुपर्छ। उब्जनी र उत्पत्ति त्यति छैन। अब परम्परागत खेती प्रणालीबाट उत्पत्ति होला भन्नु चाहिँ जहान अथवा जनसङ्ख्या घरमै नहुने मान्छेलाई चाहिँ पहाड पनि काठमाडौँभन्दा महँगो भइसकेको अवस्था छ। तसर्थ हाम्रो पाखाको अवस्था यस्तो छ है, यस्तो छ है, जङ्गल भइसकेको छ। यो चाहिँ हाम्रो साइलो बडाकै पर्छ, इटरीतिर हुनुहुन्छ। यो यसको कहानी अब खम्बासिंह बडाले 1000मै कतिमा लिनुभएको थियो प्रधान पञ्च श्री यदुनाथ कोइरालासँग, पछि ललित बहादुर बडाबाट बुवाले मिलाएर किन्नुभएको अरे। यो चाहिँ भोला बडाबा अर्थात् कुलबहादुर बडाबाको चाहिँ ठुलाघर, यसलाई ठुली भिर पनि भन्थ्यो भन्नुहुन्थ्यो हजुरआमाले। त्यहाँ आइपुगिसकेको छु म। यसरी म यो कुलोको अवस्था कस्तो छ भनेर एउटा सामान्यतया बनाउँदै जान्छु। यस्तो देखिन्छ यहाँबाट जोतिएको पनि छ, यस्तो।